Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
सिक्किमका विभिन्न सेवामा स्थानीयलाई प्राथमिकता दिने प्रावधान उल्लङ्घन भइरहेको सिक्किम भाजपाको आरोप। चिया श्रमिक ज्याला 800 रुपियाँ, जतन राईको कडा चेतावनी। एसआरसी 2 विधेयक पुनः प्रस्तुत गर्ने डाक्टर शशि थरूरको पहलप्रति अधिवक्ता बिरेन्द्र रसाइलीको सराहना।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
सिक्किमका विभिन्न सेवामा स्थानीयलाई प्राथमिकता दिने प्रावधान उल्लङ्घन भइरहेको आरोप लगाउँदै बीजेपी सिक्किमका अध्यक्ष डाक्टर डीआर थापाले सरकार र उच्च न्यायालयलाई तत्काल कदम चाल्न आग्रह गरेका छन्। सन् 1974को सिक्किम गभर्मेन्ट इस्टाब्लिसमेन्ट रुल्स अनुसार सरकारी रोजगारीमा सिक्किमेली नागरिकलाई प्राथमिकता दिनुपर्ने व्यवस्था छ, जुन सर्वोच्च अदालतले सन् 1994मा संविधानको धारा 371 एफ अनुसार मान्यता दिएको थियो। तर हालका दिनमा न्यायिक सेवामा गैर सिक्किमेली नियुक्त भइरहेको भन्दै उनले यसले स्थानीय कानुन स्नातक र युवालाई अवसरबाट वञ्चित बनाएको बताए। थापाले सरकार र उच्च अदालतलाई प्रावधानको कडाइका साथ कार्यान्वयन गर्न माग गरेका छन्। पहाडका एक भाजपा नेताले चिया श्रमिकको दैनिक ज्याला 1 जनवरी 2026 देखि 800 रुपियाँ हुने दावी गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घले लिखित प्रतिक्रिया दिएको छ। सङ्घका केन्द्रीय महासचिव जतन राईले 31 जनवरी 2026 भित्र सरकारी अधिसूचना जारी गरी बाचा पूरा गर्न भाजपालाई आग्रह गरेका छन्। उनले झुटो आश्वासन दिएर चुनावी लाभ लिन नहुने चेतावनी दिँदै चिया श्रमिकको पसिनाको मूल्याङ्कन राजनीतिक खेल होइन, न्यायको माग हो भनी बताएका छन्। बाचा पूरा भए रोहिणी गेटमा भव्य स्वागत गर्ने र विजय जुलुस निकाल्ने सङ्घको घोषणा छ।
नमस्कार। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भारतीय सङ्गठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट म जतन राई समग्रमा चिया बगानमा आश्रित मेरो सम्पूर्ण सन्तानहरूलाई स्वाभिमानी र सङ्ग्रामी अभिनन्दन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त विशेष आज हजुर समक्ष यसरी म आउनुको मेरो मूल उद्देश्य के रहेको छ भनेदेखिलाई यो एकदमै भाइरल भइरहेको कुरो हो। केही दिन अघि मात्र बीजेपी, केन्द्रशासित बीजेपी दलका केही प्रतिनिधिहरू चिया बगानको पहाडको कुनै एउटा चिया बगानको मेलो मेलोमा जाँदै अब आउँदो 2026 पहिलो जनवरीदेखि श्रमिकहरूले दैनिक हाजिरा 800 गरेर पाउनेछ भन्ने जुन प्रकारको उहाँहरूले सुसन्देश राख्नुभयो, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भारतीय सङ्गठन ट्रेड युनियनको कानमा यो कुरो पसेपछि हामी पनि एकदमै प्रफुल्लित भएका छौँ, हामी एकदमै हर्षित भएका छौँ, हामी एकदमै खुसी भएका छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी सङ्गठनको तर्फबाट।
गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञानका प्रमुख संयोजक अधिवक्ता बिरेन्द्र रसाइलीले सांसद डाक्टर शशि थरूरद्वारा एसआरसी 2 विधेयक पुनः प्रस्तुत गर्ने पहलप्रति धन्यवाद व्यक्त गरेका छन्। प्राइभेट मेम्बर बिलको रूपमा सन् 2019 र 2024मा संसदमा प्रस्तुत गरिएको यस विधेयकले राज्य तथा केन्द्रशासित प्रदेश पुनर्गठन आयोग गठन गर्ने प्रस्ताव राख्छ। रसाइलीका अनुसार यो विधेयकले दार्जिलिङ, कालेबुङ सहित गोर्खा समुदायको दीर्घकालीन संवैधानिक चिन्ता, पहिचान र प्रशासनिक प्रतिनिधित्वका मुद्दालाई वैज्ञानिक रूपमा मूल्याङ्कन गर्ने अवसर प्रदान गर्नेछ। उनले आगामी छलफलमा गोर्खा समुदायका विषयलाई प्राथमिकता साथ सम्बोधन गर्न डाक्टर थरूरलाई आग्रह गरेका छन्। सिक्किम सरकारको पर्यटन विभाग र प्याराग्लाइडिङ एसोसिएसन अफ सिक्किमले राज्यभरका सम्भावित साहसिक पर्यटन स्थलहरूको अध्ययन पूरा गरेको छ। 6वटै जिल्लामा गरिएको सर्वेक्षणपछि उनीहरूले पत्रकार सम्मेलन गर्दै 8 प्याराग्लाइडिङ क्षेत्र अत्यन्तै सम्भावनायुक्त रहेको बताए। मुख्य आकर्षण क्षेत्र गान्तोक नजिकैको राङ्कालाई विशेष रूपमा महत्त्वपूर्ण बताउँदै हाल ल्यान्डिङ जग्गा खेलगाउँमा बन्द भएपछि छिट्टै एउटा उपयुक्त वैकल्पिक स्थान खोजी प्याराग्लाइडिङ गतिविधि पुनः सुचारू गर्न सरकारलाई आग्रह गरिएको छ।
एडभेन्चर टुरिज्मलाई बढावा है, यसलाई बढावा दिने या यसलाई अगाडि लाने यो क्षेत्रमा हामीले काम गर्नुलाई तपाईँले जानिरहेको जुन प्रकारले अहिले हाम्रो है सिक्किम प्याराग्लाइडिङ एसोसिएसनले अलरेडी सिक्किममा प्याराग्लाइडिङ अलरेडी है कतिवटा जग्गा जग्गामा अलरेडी उडिरहेको थियो, उडिरहेको छ, तपाईँलाई थाहा भएकै कुरा हो।
र हामीले यो डिस्कस गरेको हाम्रो टुरिज्म एन्ड सिभिल एभिएसन डिपार्टमेन्टले योपालि चाहिँ है अस्ति जुन चाहिँ तपाईँले थाहा भएको जुन चाहिँ 21, 22, 23मा चाहिँ एउटा प्याराग्लाइडिङ एकुरेसी च्याम्पियनसिप भएको थियो सदाममा। र त्यति बेला हाम्रो है एकदम बाहिरदेखि इन्टरनेसनलदेखि कतिवटा पार्टिसिपेन्टहरू आउनु भएको थियो, जर्मनीदेखि थियो, मलेसियादेखि पनि थियो है, र छेउछाउको स्टेटहरूदेखि पनि आउनु भएको थियो। त्यस्तै प्रकारले हाम्रो जज हुनुहुन्थ्यो, हाम्रो यता कोरियादेखि आउनुभएको थियो है, र हाम्रो जर्मनीदेखि पनि आउनुभएको थियो। र उहाँ योभन्दा अगाडि उहाँ हिमाचलमा पनि जुन चाहिँ प्याराग्लाइडिङ एकुरेसी च्याम्पियनसिपमा उहाँ जज हुनुभएको थियो त्यति बेला पनि। र हामीले त्यो हेरेर चाहिँ हामीले यो लाग्यो कि अब जुन प्रकारले हाम्रो सिक्किमको यो एडभेन्चर टुरिज्मलाई अगाडि लानुको लागि योभन्दा एउटा राम्रो है मौका हुनै सक्दैन। र त्यसले गर्दा चाहिँ हामीले हाम्रो टुरिज्म एन्ड सिभिल एभिएसन डिपार्टमेन्टले हामीले एउटा टिम बनाए है, एउटा जुन चाहिँ हाम्रो सिक्किम अलरेडी प्याराग्लाइडिङ एसोसिएसनको साथमा र हाम्रो जति पनि उहाँ एक्सपर्टहरूलाई हामीले रिक्वेस्ट गरेर है उहाँहरूको फ्लाइट सेड्युललाई हामीले रिसेड्युल गरेर उहाँलाई रिक्वेस्ट गरेर है।
गए राति सोनादा पचेङ समष्टिको अप्पर पचेङ नन्दगाउँमा आगलागी हुँदा हर्कबहादुर गुरुङको दुई तले काठको घर जलेर पूर्ण रूपमा नष्ट भएको छ। राति लगभग 12 बजे भएको आगलागीमा मानवीय क्षति भने नभएको स्थानीयले जनाएको छ। आगलागीको खबर पाउन साथ खरसाङबाट दमकल पुगे पनि घर जलेर सबै सामानसहित खरानी भइसकेको थियो। घटनास्थलमा स्थानीयवासी, ग्राम पञ्चायत प्रतिनिधि र पुलिस टोली पुगेका थिए। स्थानीयको प्रयासले अन्य घरहरू जोगाउन सफल भएको छ। खरसाङ नजिकैको सिटोङ क्षेत्रमा भएको एक दुखद कार दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। स्थानीय स्रोतका अनुसार आइतबार राति खरसाङबाट सिटोङ फर्कँदै गरेको कार अनियन्त्रित भएर भिरबाट खसेको थियो। दुर्घटनामा कार चालक गम्भीर रूपमा घाइते भएका छन्। दुर्घटना आइतबार राति नै भए पनि पहाडी क्षेत्र राति अत्यन्तै शान्त रहने भएकाले दुर्घटनाको जानकारी आज बिहान मात्र स्थानीयलाई भएको हो। बिहान कार भिरमा खसेको अवस्थामा देखिएपछि उद्धार कार्य सुरु गरिएको बताइएको छ। प्राप्त जानकारी अनुसार मृतकहरूमा बिगिन भुजेल, रूपेन खवास र रमेश गुरुङ रहेका छन्। मृतक बिगिन भुजेल स्थानीय पञ्चायत सदस्य तथा बीजीपीएम दलका सदस्य भएको पुष्टि भएको छ।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
Sikkim state dear Christmas bumper 2025 lottery
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड
र धेरै धेरै पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 27 डिसेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम स्टेट डियर गणेश चतुर्थी बम्परमा 3 करोड विजेता आयुष उत्तम कुमार मुले।
के तपाई हुनुहुन्छ यसपालिको करोडपति?
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta. खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? A strawberry milkshake. Movie, Agnipath. Food, butter chicken. Home interiors, Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपैयाँमा 1 करोड, केवल 7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। रॉयलॉक नॉर्थ बंगाल का सबसे बड़ा इंटरनेशनल फर्नीचर शोरूम। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। साथ ही फ्री डिलीवरी, फ्री इंस्टॉलेशन और आसान EMI। तो फिर देर क्यों, अपने सपनों के घर को दें इंटरनेशनल न्यू लुक। आज ही आए रॉयलॉक Siliguri, Salugara, Sevoke road, Siliguri. Call 7076969111। SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि समाचार पुनः विस्तारमा। सिलगढी महकुमाको छोटो पथु क्षेत्रमा सोमबार बिहान मन्दिर अगाडिबाट एक नवजात शिशु फेला पारिएको छ। स्थानीयहरू मन्दिर सफा गर्दै गर्दा रोएका आवाज सुनेपछि शिशु भेटिएको हो। घटनाको जानकारी पाउँदै फाँसीदेवा थाना प्रहरी पुगेको थियो। प्रहरीले स्थानीयको सहयोगमा शिशुलाई सुरक्षित रूपमा उठाई उत्तर बङ्गाल मेडिकल कलेज अस्पतालमा भर्ना गराएको छ। शिशुको उपचार जारी छ भने प्रहरीले घटनाको अनुसन्धान सुरु गरेको छ।
একটা বাচ্চা এখানটায় মানে আমরা সকালবেলা ঘুম থেকে উঠে দেখি আমাদের বৌদি একদম গেছিলো মন্দিরে, ওইখানটা পুজোতে ঠাকুর মুছতে। তো ওইখানটা আমরা একটা বাচ্চাকে পেয়েছি। বাচ্চাটা অনেক নোংরা তোংরা লাগা ছিল, বাচ্চাটাকে কান্না করতেছিল। তখন আমরা বাচ্চাটাকে উত্তরবঙ্গ মেডিকেল কলেজে আমরা ওইখানে ভর্তি করি। ভর্তি করে ধরে এখন বাচ্চাটা সুস্থ আছে। বাচ্চাটার ওজন হয়েছে 1 কিলো 800 গ্রাম, 840 গ্রাম। আজকের ওই নাড়ি তাড়ি দিয়ে ওর একদম মানে পুরো ঢাকা ছিল আজকের বাচ্চাটা। ভোরবেলা কেউ রেখে গেছে জানি না। আমরা বাচ্চাটাকে যখন কান্না শুনতে পাই তখন বাচ্চাটাকে ফটাফট আমরা উত্তরবঙ্গ মেডিকেল কলেজে আমরা ভর্তি করি। আমার নাম সহদেব ভগত।
पुल बिजनबारी गोक समष्टिको गोक 1 ग्रामको विभिन्न गाउँबाट विभिन्न पार्टीलाई परित्याग गर्दै 13 परिवारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। समष्टि सभासद भूपेन्द्र छेत्रीको निजी निवासमा आयोजित कार्यक्रम बीचमा उनीहरू समर्थन गरेका छन्। समर्थन गर्नेहरूमा दीपक राई तथा आसफ सुब्बाको नेतृत्वमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टबाट तथा पूर्व समष्टि नेता मणिराज राई, दुर्गाप्रसाद विष्ट अनि पुण्यप्रसाद सुब्बाको नेतृत्वमा गोजामुमो समर्थकहरू सामेल रहेको गोक 1 ग्राम सभापति भीम सुब्बाले जानकारी गराएका छन्। सोमबार एक औपचारिक कार्यक्रम बीचमा उक्त परिवारहरूले सनित लामा समष्टि युवा सभापति भीम सुब्बा ग्राम सभापतिसँगै सभासद भूपेन्द्र छेत्रीको बाहुलीबाट दलीय झण्डा ग्रहण गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्।
अब अहिलेसम्म हामी मोटामोटी गोजामुमो र हाम्रो पार्टीमा प्रायः त्यहाँनिर है हामी धेरै नै मान्छे अल्झेर बसेको थियो होइन। र हामी यसरी बस्दा गर्दा चाहिँ अब कतिवटा कुरोहरूमा गाउँठाउँमा होइन अब डेभलपमेन्टहरू गर्नु असुविस्ता हुने, हामीलाई अब बेकारी भाइ केटाहरू छ धेरै नै त्यहाँनिर होइन। अनि त्यही कारणले चाहिँ अब हामीले चाहिँ के सोच्यौँ भन्दा चाहिँ अब हाम्रो कारणले गर्दा यदि गाउँठाउँमा हुने विकासहरू डिस्टर्ब हुन्छ, रोकिन्छ भनेदेखिलाई चाहिँ अब हामी चाहिँ हामी सबै सल्लाह मत गरेर हामी युथ जति पनि एउटै पार्टी प्रजातान्त्रिक मोर्चामा आएर विकास भएको कुरोलाई अझै विकसित गर्दै लाने, बेकारी समस्याको समाधानहरूलाई अझै सल्भ गराउँदै लाने होइन। र अनित थापाज्यूको धेरै अब हामीले कार्य क्रियाकलापहरू कामहरू हेरेको छौँ। उहाँको एउटा सरलता होइन, एउटा फेस टु फेस साधारण जनतासँग पनि बात गर्नु सक्ने।
एक कार्यक्रमको साथमा विद्युत विभागमा लामो समयसम्म कार्यपश्चात हालै अवकाश ग्रहण गरेका लक्ष्मण प्रधान अनि तुरालाम छेत्रीलाई दार्जिलिङ जलविद्युत कर्मचारी सङ्गठनले सम्मानसहित विदाई गरेको छ। लोधोमामा आयोजना गरिएको विदाई समारोहमा प्रमुख अतिथिको रूपमा रम्बाम हाइड्रो पावर कम्पनीका PM थिए भने उनी बाहेक कमल एन्ड कम्पनीका प्रमुख कमल चामलिङ राई लगायतका स्टाफहरू, लोधोमा तीनवटा समाजका सभापति सचिवसँगै आयोजक समितिका सम्पूर्ण सदस्यहरूको विशेष रूपमा उपस्थिति रहेको थियो। गत 7 डिसेम्बरमा डुक्पा वेलफेयर एसोसिएसन केन्द्र समितिले दार्जिलिङको प्रगति भवनमा स्वतन्त्रता सेनानी गागा छिरिङ डुक्पाको 116औं जयन्ती मनायो। कार्यक्रममा प्रमुख अतिथि दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरी तथा विशेष अतिथि सुखे जोरबङ्गलो पञ्चायत सभापति सोनाम डोमा वाङदी डुक्पा रहेका थिए। कार्यक्रममा गागा छिरिङको फोटोमा दीप प्रज्वलन, राष्ट्रिय गीत तथा स्मृति चिन्ह वितरण गरिएको थियो। समितिले चेयरम्यान ठकुरीलाई चौरस्ता क्षेत्रमा गागा छिरिङको शालिग निर्माणका लागि ज्ञापन पत्र बुझाएको छ। गागा छिरिङ डुक्पा सन् 1909मा सुकिया पोखरीमा जन्मिएका थिए र भारतको स्वतन्त्रता आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। तिनलाई सन् 1972मा तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीद्वारा ताम्रपत्र सम्मान प्रदान गरिएको थियो।
नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी डुक्पा वेलफेयर एसोसिएसन केन्द्रीय समितिद्वारा दार्जिलिङ रेलवे स्टेसन छेउमा प्रगति सेवा सङ्घमा आज हामीले स्वतन्त्र सेनानी 116औं जन्मजयन्ती गागा छिरिङ डुक्पाको हामीले यहाँ भव्य रूपमा मनायौँ र आजको कार्यक्रममा हाम्रा मुख्य अतिथि नगरपालिका अध्यक्ष श्रीमान दिपेन ठकुरीजी हुनुहुन्थ्यो भने विशिष्ट अतिथिमा सोनम डोमा वाङदी डुक्पाजी हुनुहुन्थ्यो भने अन्य अतिथिमा हाम्रा वार्ड नम्बर 3 का पार्षदिका पेमा छोडेनज्यू, साथसाथै वार्ड नम्बर 1 का दोजी डुक्पाज्यू र दुईजना अन्य नगरपालिकाका कमिसनरहरू पनि आउनुभएको थियो। साथसाथै आजको यो कार्यक्रममा चाहिँ हामीलाई गागा छिरिङका।
नक्सलबाडी एसियन हाइवे 2 नजिक प्रहरीले 124 ग्राम ब्राउन सुगरसहित दुईजनालाई पक्राउ गरेको छ। गुप्त जानकारीका आधारमा रतखोला नजिक ड्रग कारोबार गर्न लागेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा पानीट्याङ्की दुधगेटका माधव छेत्री र नक्सलबाडी दयाराम जोतका अजय मण्डल रहेको प्रहरीले जनाएको छ। दुवैलाई एनडिपिएस ऐन अन्तर्गत मुद्दा दर्ता गरी अदालतमा पेश गरिएको छ। सिलगढी अदालत परिसरमा दलालहरूको गतिविधि रोक्न पश्चिम बङ्गाल ल क्लर्क्स एसोसिएसनले प्रशासनसँग हस्तक्षेपको माग गरेको छ। सङ्घले नयाँ अदालत भवनमा स्थायी बसोबासको व्यवस्था र वेलफेयर फन्ड गठन गर्नुपर्ने जनाएको छ। स्थापना दिवसको अवसरमा सङ्घका महासचिव मृत्युञ्जय सरकारले माग पूरा नभए आन्दोलन तीव्र बनाइने चेतावनी दिएका छन्।
আমাদের প্রদ্যুৎ মুখোপাধ্যায়ের নেতৃত্বে প্রথম আমাদের 1979 সালে আমাদের ল ক্লার্ক অ্যাসোসিয়েশন প্রতিষ্ঠিত হয় ব্যারাকপুর আদালতের, পশ্চিমবঙ্গ ল ক্লার্ক অ্যাসোসিয়েশন। সেখান থেকেই আমাদের আন্দোলনের মাধ্যমে, আজকে দীর্ঘ আন্দোলনের মাধ্যমে 97 সালে আমাদের ব্রিটিশ মহারার রুল বাতিল করে আমাদের ল ক্লার্ক অ্যাক্ট তৈরি হয়। সেই অ্যাক্ট তৈরি হওয়ার পর থেকেই আমাদের শিয়ালদা কোর্টের আটতলায় সেখানে আমাদের কাউন্সিল অফিস, রাজ্য কাম হচ্ছে হাইকোর্ট মিলে আমাদের council office then with meeting hall. সেখানে আমাদের আজকে আমরা যে এনরোলমেন্ট বা লাইসেন্স আমরা পাচ্ছি সেখান থেকে আমাদের ওখান থেকে দিচ্ছেন। এবং যেরকম বার কাউন্সিল আছে, সেখানে আমাদের ল ক্লার্ক কাউন্সিল তৈরি হয়েছে, সেখান থেকে আমাদের লাইসেন্সও প্রদান হয়। এবং সেইভাবেই আমাদের আজকে এই আন্দোলন চলছে এবং সংগঠন আমাদের আন্দোলনের মাধ্যমেই আজকে আমরা এই ল ক্লার্ক অ্যাক্ট পেয়েছি এবং আমাদের কাউন্সিল অফিসও পেয়েছি।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।